के हो सुरज सर, के हो यस्तो, यो के गरे?
तातो रहेछ क्या सर, त्यही भएर यस्तो यस्तो।
तातो हो कि के हो, के हो, म बुझ्दैछु पारा।
होइन सर, एकदम तातो रहेछ क्या, त्यही भएर यस्तो।
के हो मनोज सर? सुरज सर त के गरिरहेछ यहाँ?
खै सुरज सर चाहिँ के हो?
के हो, के हो?
बाँकी
हो र,
मन्चुरियन बाँकी नै रहेछ।
कसैले पत्याएनन्?
कसैले पत्याएन हो सर। उहाँ अघि गएको एउटा केटी भेट्न के भन्छ, उहाँ चप्पल हानेर छाप्ची बसिन्छ झन्डै।
धुनुभयो कि क्या खोइ साँच्चै।
धुइएको छैन।
आज अर्को शनिबारलाई टार्गेट गरेर बेलुकी 4 बजेको समय पारेर यसो एकछिन केही थोरै मिठो खानेकुराहरू लिएर गएर चाहिँ साइडमा बसेर साथीहरूसँग केही खाउँ न त भन्ने उद्देश्यले चटपटे, त्यसपछि गएर मन्चुरियन हामीसँग यहाँ साइकलमा छ। सुरज सर, हाम्रो यो के हो अरे?
यो मन्चुरियन छ सर, मन्चुरियन अर्ग्यानिक मन्चुरियन।
मन्चुरियन पानी यतातिर सरले बोक्नु भएको छ।
पानी।
यी सामानहरू हामी लगेर चाहिँ कतै लगेर साथीभाइ रमाइलो गरेर खाउँ। यो शनिबारलाई पनि थोरै केही रमाइलो गरौँ, गर्मीको मौसम छ, एकछिन भए पनि फ्रेस वातावरणमा गएर कतै जङ्गल साइड छ, देख्न सक्नुहुन्छ। एकदम यो साइडमा हामी लगभग पहिलो टाइम नै होला आएको होइन। यतातिर जाउँ न त कस्तो रहेछ भनेर हेर्नको लागि हामी दुईवटा साइकलमा 4जना साथीहरू आएको छौँ। सबै कुराहरू तपाईँलाई म वान बाई वान देखाउँदै जानेछु, अन्तिम समय हेरेर रहनु होला। र मनोज सर, हाम्रो उहाँ हामी सबै भ्लगरहरू देख्न सक्नुहुन्छ साथीहरू, तपाईँहरू पनि भ्लग बनाउनु होला। बारम्बार हामीले प्रत्येक भिडियोमा तपाईँलाई भन्दै भनेको हुन्छौँ कि सबैले चाहिँ आफ्नो एउटा पर्सनल च्यानल खोल्नुपर्छ। त्यस कारणले गर्दा मेरो जुन च्यानल छ अहिले हेर्दै हुनुहुन्छ, हाम्रो उहाँ सरको पनि च्यानल छ मनोज राई भ्लग्स होइन।
मनोज राई भ्लग्स यता
उता साइडमा हाम्रो उता जाने साथीहरूको पनि छ, हाम्रो पवन भाइब्स भन्ने नयाँ च्यानल खोल्नु भएको छ। सबै साथीहरूले हामी आफ्नो आफ्नो पर्सनल च्यानल एउटा चलाउँछौँ। अब हामी टिममा मिलेर पनि केही काम गर्ने कुरा सोच्दैछौँ। हजुरहरूले साथ सपोर्ट माया दिँदै जानुभयो भने हामीले अवश्य सफलता हासिल गर्नेछौँ। तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने पूर्ण रूपमा विश्वास पनि लिएको छौँ। र आजको यो 2082 जेठको कति गते आज सर?
जेठको आज अन्तिम
अन्तिम जेठ 31 गते शनिबार, जेठलाई बिदाई गर्न भनौँ या यो असारलाई वेलकम गर्न हामी चटपटे मन्चुरियन्स र त्यसपछि गएर पानी लिएर चाहिँ साथीहरू रमाइलोको लागि हिँड्दैछौँ।
असारलाई वेलकम गर्न।
अहिले हामी बाटोमा सरर जाँदैछौँ। जे भए पनि जङ्गलको बाटोमा जे भए पनि त्यस्तो गर्मी रहेनछ है सर, बजार एरियाभन्दा यतापट्टि शीतल एरिया रहेछ।
गर्मी छैन बजार एरियाभन्दा जस्तो।
हाम्रो देख्न सक्नुहुन्छ उता कटारी बजारभन्दा थोरै भित्र हामी आएको छौँ। उता हाम्रो साथीहरू यो उकालो बाटोमा पनि साइकल फुत्तै चढाएर गइसक्नुभयो। हामीलाई चाहिँ उकालो छ तान्न सक्दैन भनेर झारिदिनु भयो दुई भाइलाई र हामी परैबाट हिँड्दै हिँड्दै आएको छौँ। सर, आजको विषयमा केही भनिदिनुहोस्।
आज चाहिँ हामी यो कटारीमा भएको आजभोलि भइरहेको गर्मीलाई चाहिँ अलिकता थोरै एकछिन छेकौँ भनेर अलि टाढा कटारीदेखि थोरै टाढा भित्रपट्टि आइरहेछौँ।
भित्रपट्टि
हामी सबैजना भिडियो बनाउँदैछौँ।
सुरज सर, ल सर के छ अनुभव भनिदिनु त।
हेलो हेलो,
एकदम आज गर्मी पनि अति नै छ।
उता बोल्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
अरू भने
हामी सबै भ्लगर हो साथीहरू है, तपाईँहरू पनि भ्लग बनाउनु होला, हामी पनि तपाईँहरूलाई सपोर्ट गर्छौँ, तपाईँले पनि हामीलाई गर्नुपर्छ। ल बोल्दै जानुहोस् सर, कन्टिन्यू गर्नुहोस्।
तपाईँहरू पनि सबैजनाले आफ्नो अरू नगरे पनि आफूले के के काम गरिरहेछौँ भनेर भिडियो बनाएर अपलोड चाहिँ गर्नुहोस्, किनभने त्यो दुईवटा काम हुन्छ क्या एकैचोटि, एउटा तपाईँ आफ्नो काम, यता अर्को पार्ट काम।
हो,
त्यसैले सबैले युट्युब च्यानल बनाउनुहोस्।
कतिसम्म सहयोग चाहिन्छ होइन, हामी गर्नेछौँ।
कतिसम्म सहयोग चाहिन्छ हामीले गर्नेछौँ।
राम्रो ठाउँ रहेछ है सर, जे भए पनि।
यता राम्रो माथि डाँडा छ,
डाँडातिर अलिक पर जाउँ, त्यो डाँडातिर होला, डाँडातिर गएर खाउँ, रमाइलो गरौँ।
अलि पर जाउँ अनि त्यसपछि
देख्न सक्नुहुन्छ कटारी बजार उहाँ पुरै बगरमा। हेलो सुरज सर, के छ आज?
हेलो, एकदम ठिक छ, स्पेसल एकदम लाइसेन्स प्राप्त भएको छ।
स्पेसल छ? लाइसेन्स त छ नि? लाइसेन्स प्राप्त होइन। हाम्रो पवन भाइ छुट्यो, छिटाउनु पर्यो। उहाँ पनि हाम्रो डेन्जर राइडर हुनुहुन्छ। ल यो उकालो फुत्तै कटाएर देखाइदिनुहोस् हेलो भन्दै। फुत्तै केटाहरू के कडा छन्, हानिहाल्छन् होइन। अनि मनोज सर, अरू केही छ त आजको विषयमा साथीहरूलाई?
बिस्तारै। हजुर, आजको विषयमा त्यस्तो खास केही छैन, तर भिडियो हेर्दै जानु होला, खास हुनसक्छ।
खास हुनसक्छ, जे पनि हुनसक्छ हाम्रो होइन। ल कन्टिन्यू हामी देखाउँदै जानेछौँ। ल देख्न सक्नुहुन्छ यो ठाउँमा हाम्रो गाडी चाहिँ यतापट्टि यस्तो हालतमा राखेर यो चाहिँ के तपाईँले लुकाएको हो? सुरज सर कतिको अप्ठ्यारो रहेछ भिर?
एकदम अप्ठ्यारो छ है सर, बिस्तारै आउनु होला।
एकदम बिस्तारै। ल पवन सर तपाईँ अगाडि जानुहोस् त, हामी यो भिर चढ्छौँ। यहाँबाट देख्न सक्नुहुन्छ यस्तो भिर उहाँ चढ्दै हुनुहुन्छ। अब म पो चढ्न सक्छु सक्दिनँ, साथीहरूलाई मोबाइल देखाउँदै। ठिक छ मनोज सर, मलाई पछाडिबाट ठेल्न सहयोग गर्नु होला, इनकेस म चढ्न सकिनँ भने। खुट्टा लामो छ, म त चढिदिइहाल्छु नि। चढ्नु चढ्नु।
हात एउटा मलाई दिनु पर्छ तपाईँको।
ए मुटु चाहिँ दिन्न सर, मुटु चाहिँ दिन्न, हात त दिइहाल्छु नि तपाईँलाई। तपाईँ मुटु तर्केर दिनु पऱ्यो नि त होइन।
मुटु त मलाई हुँदैन,
यस्तो छ जङ्गल। फेरि हामी यसरी उकालो, केही कारबाही त हुँदैन नि सर यता आउँदा।
हुँदैन।
डाँडा रमाइलो डाँडा रहेछ। हामी जे पनि यस्तो बेला बेलामा फ्रेस हुन आउने खालको ठाउँ रहेछ क्या है।
नि। ल हाम्रो सर
साथीहरूलाई सुझाव पनि यो हाम्रो देख्न सक्नुहुन्छ कटारी नगरपालिकाको भवन हो, त्यहाँ पर छ, त्यो हाम्रो कटारी नगरपालिकाको भवन हो।
कोठारीमा
त्यहाँबाट तपाईँ सिधै यता आउनुभयो भने तपाईँले बस पार्कको एउटा यो तावा खोलाको पुल देख्न सक्नुहुन्छ है। यो पुलको अन्तिम मुखबाट तपाईँले यता आउने बाटो छ एउटा,
मन्चुरियन
यता आउने जुन अफ रोड छ त्यो अफ रोडबाट थोरै अगाडि आउनुभयो भने त्यसको लगभग आधा किलोमिटर जति बाटोभित्र छिरेपछि चाहिँ यस्तो रमाइलो डाँडा तपाईँले देख्न पाउनुहुने रहेछ। एकदम बेलुकाखेरि चाहिँ फ्रेस हुनको लागि आउनको लागि एकदम बेस्ट ठाउँ रहेछ यो है। एकदम राम्रो लाग्यो मलाई चाहिँ यो। सुरज सर तपाईँलाई कस्तो लाग्यो आजको ठाउँ?
एकदम ठिक छ सर, एकदम एकदम गुड।
गुड छ होइन? यता हाम्रो मनोज सरलाई,
एकदम ठिक छ सर। यो
हाम्रो पवन सरतिर भ्लग बनाउँदै हुनुहुन्छ, कस्तो छ ठाउँ? गुड छ नि होइन? ल एकदम राम्रो छ सबै कुरा देख्न सक्नुहुन्छ। तपाईँहरू पनि आउनु होला, एकदम मुड फ्रेस गर्नु होला। बिरुवाहरू रोपेको रहेछ उतानिरबाट के के हो सामग्री बन्दै रहेछ। कटारी हाम्रो भ्यू देख्न सक्नुहुन्छ, कटारीको भ्यू एकदम फ्रेस। साथीहरू मिलेर चाहिँ एकदम वाउ गर्ने ठाउँ रहेछ क्या। अब फ्रेस वातावरण, सुन्दर सुन्दर स्वच्छ वातावरण, रातो डाँडा, हरियाली डाँडा होइन, यस्तो छ, राम्रो छ जे भए पनि। अब हामी खानेकुराहरू खान्छौँ र ती कुराहरू पनि तपाईँहरूलाई क्रमशः देखाउनेछौँ। फाइनल्ली हामीले खानाको लागि लोकेसनहरू यहाँनिरबाट फेला पार्यौँ। हामी यही ठाउँमा बसेर यसरी खाने हौँ। साथीहरूले ओछ्याएर बस्नको लागि जुन यहाँनिरबाट सिटको व्यवस्था गर्दै हुनुहुन्छ, त्यो भलाएको चाहिँ नगर्नु होला कृपया, उछियो भने त्यसले नराम्रो मान्दछ। उता हाम्रो अर्को पवन सर भाँच्दै हुनुहुन्छ।
यो भनेको ओरिजिनल नयाँ
हाम्रो जिनिस देख्न सक्नुहुन्छ यहाँनिरबाट मन्चुरियन, यो हाम्रो यस्तो टाइपको मन्चुरियन छ यहाँ पुरै। यो हाम्रो अचार, मन्चुरियनसँग खाने अचार, यहाँ हाम्रो दाना छ। यो चाहिँ भेज मोमो हो, यस्तो टाइपको हुन्छ, देख्न सक्नुहुन्छ।
धेरै नल्याउँ सर, हुन्छ।
यसलाई त्यो अचारमा च्वाप्प चोपेर क्वाममा खाँदा मिठो हुन्छ साथीहरू है, साँच्चै भनेको मिठो हुन्छ। चटपटे देख्न सक्नुहुन्छ, हाम्रो कटारीको एकदम स्पेसल ठाउँबाट ल्याएको चटपटे, एकदम विशेष चटपटे छ। म त भ्लग बनाउँदैछु है सर।
ल ठिक छ सर।
यतातिरबाट यस्तो चटपटे छ। बस्नको लागि फाइनली ठाउँ तयार भयो। हामीसँग एक जम्बु पानी पनि छ, एकदम फ्रिजको पुरै चिसो पानी हो यो चाहिँ। यस्तो गर्मीमा चिसो पानी एकदम आवश्यक पर्छ।
ल्याउँदा ल्याउँदै साथीहरू
अब हामी बसेर खानेछौँ, त्यो खाएको भिडियो पनि क्रमशः देखाउनेछौँ। ल झन्डै लडिएन यार। के हो सुरज सर, के हो यस्तो, यो के गरे?
तातो रहेछ क्या सर, त्यही भएर यस्तो यस्तो
तातो हो कि के हो के हो, म बुझ्दैछु पारा।
होइन सर, एकदम तातो रहेछ क्या, त्यही भएर यस्तो।
के हो मनोज सर? सुरज सर त के गरिरहेछ यहाँ?
खै सुरज सर त के हो
के हो के हो? अब खानेकुराहरू हामी यहाँ तयारी गर्दै, लु लु लु
मेरो सबै ऊ निस्क्यो। के निस्क्यो? ऊ निस्किन्छ, के भन्छ अरे यसलाई?
ऊ कहिले निस्किन्छ?
लु यहाँ पस्किनु पस्किनु, चटपटे पस्किनु। सुरज सर तपाईँ नै हो यहाँको चेलीबेटी, जे भए पनि
यस्तो हो नि म त, त्यस्तो चाहिँ नभन्नु न
सेलेब्रेटी
त्यसलाई हल्का होइन।
सर।
हामी चटपटे खाँदैछौँ होइन।
ल एकदम।
ल अहिले हामी कस्तो छ त्यो पनि मनोज सर, चटपटे खान कति एक्साइटेड?
एक्साइटेड
ल पहिलोचोटि तपाईँले खाएर देखाइदिनुहोस् त। चट्ट हामीले यसरी चटपटे, स्पेसल चटपटे ल्याएका छौँ। म सरले हुनुहुन्छ, मैले खाएको सुरज सर ल तपाईँले हानेर देखाइदिनु।
भनिहाल्छु मेरो मुखमा थुकाइसक्यो।
पुरै गएको चटपटीमा चाहिँ नआओस् नि चितेर, फेरि खत्तम हुन्छ नि यहाँ। ल तपाईँले पनि खाएर देखाइदिनुहोस्। पुरै यहाँ त रोटेसन हो फेरि हाम्रो त।
हालै पालो
ल फर्स्ट खोर्सानी खाइयो नि त
या मेरो पाल हो, हानिदियो मैले।
एकदम
यहाँनिरबाट यस्तो चमच छ। अब हामी यसरी उगार्छौँ। यो हाम्रो चटपटे यता आएर चाहिँ बस्यो छ है।
भएर बसिरहेको अनि
तर मिठो छ नि साथी, थाहा छ साँच्चै मिठो छ नि चटपटे।
तर घाम भयो नि हल्का उस्सेछ कि
साँच्चै मिठो छ नि सर।
साँच्चै मिठो छ। त्यसो भए हामी झन्
ल कन्टिन्यू गरौँ है, खाने कार्यक्रम कन्टिन्यू गरौँ। क्रमशः खाइरहेको छौँ। यता हाम्रो मन्चुरियन अचार छ, हाम्रो सुरज सरले यसलाई अघि तातो भयो सेलाउनु भएको थियो, सायद सेलाइसक्यो होला।
एकदम सेलाइसक्यो सर, एकदम
पक्कै सेलाएकै हो नि, सेलाएकै हो नि। मलाई त खै त्यो हरकत हेर्दा त
के गरे जस्तो लाग्यो है।
जस्तो लागेको छैन।
मन्चुरियन बिना अचार मात्रै खानु लागेको लागेको थियो क्या, अरू त केही होइन। उसलाई त अचार मिठो लाग्छ नि त, उसले त फेरि यो मन्चुरियनको अचार भातसँग डेन्जर खाने हो। अस्ति होइन मनोज सर, हाम्रो सुरजले
हजुर।
हामी मन्चुरियन खान गएको, केटो अचार थप्नु अचार थप्नु भन्छ, किन धेर भयो अचार भनेको घरमा भात लगाएर भातसँग लगाएर खानुपर्छ अरे क्या,
ओहो
मिठो हुन्छ नि त।
भातसँग मिठो हुन्छ नि त।
हो सही भन्नुभयो, तर त्यतिसम्म त गर्नुपर्छ। मिठो छ नि चटपटे। मनोज सर केही बोल्नु न हौ, केही बोल्नु न।
चटपटे मिठो भएर सर के चटपटे खानु छोडेर बोल्नु भनेर म बोलिरहेको छु नि।
हो म चाहिँ भ्लग बनाउनु थालेँ, केटाहरूले सकाइसकेको छ नि।
सरले
मैले त खुर्सानी खाएँ भने त अहिले त यहाँ त फेरि। ल अब हामी मन्चुरियन खाएको देखाउँछु है साथीहरूलाई। ल फाइनली हाम्रो अन्तिम अन्तिम चरणमा छ है। उहाँलाई खान दिनु न, एक्लै खान्छ यार कस्तो फेरि। खानु खानु, पवन सर पनि खानु, मनोज सर पनि खानु, मिलाएर खानु त।
हाम्रो सुरज सर बोकेर हिँड्नुहुन्छ।
हेटेरिका हो खानु यार। मनोज सर पानी खानुभयो?
पानी खाइयो सर, पानी खाइएन, पानी चाहिँ पियो।
के हो
कस्तो छ?
ओ पिरो भयो
यहाँ त खुर्सानी
अँ
बाबा, पिरो भयो, बचाउ सानो नानीलाई, पिरो भयो, पिरो भयो
खुर्सानी रहेछ,
पिरो भयो?
एकदम।
हैट राम्रो, त्यस्तो नगर्नु न।
खुर्सानी रहेछ, त्यही भएर पिरो भएको सर।
हो ल खुब पानी खानु यार, पिरो हुने मान्छेले पानी खानु। हैट राम्रो राम्रो। हैट फाइनली हामी चटपटी खाइसक्यौँ सर। अब मन्चुरियन तपाईँले नि खाएर उद्घाटन गरिदिनुहोस्, चटपटी पनि तपाईँले नि खानुभयो है। खानुहोस् मन्चुरियन,
उद्घाटन गरौँ ल। काहीँ सर उ त्यो अचार ल्याउनु त यता
ल त दिनुहोस् त। अचार यहाँनिरबाट अचार छ है, हाम्रो सुरज सरले सेलाइसक्नु भएको छ अचारलाई है।
सर
सेलाउनु भयो, सेलायो नि।
एकदम सेलाएको सर अचार।
चलाउनु भएको छ नि।
ल हेरौँ मनोज सरले यस्तो थाहा पाइहाल्नुहुन्छ नि सेलाएको नसेलाएको। ल यसरी अचार चोपेर चाहिँ चट्टोसँगले खाने हो, भेज मोमो यो है। अह ठिक
सुरज सरले सर अचार सेलाउनु त भएछ, मन्चुरियन बाँकी,
हो र।
मन्चुरियन बाँकी नै रहेछ।
त्यसो हामी मन्चुरियनहरू कस्तो छ?
सुरज सर तपाईँ र म मिलेर घामलाई मुद्दा हालिदिउँ हो।
हजुर किन
यो घामले त्यो भैँसीको छालाभन्दा कालो बनायो, हेर्नु न यहाँ लुक्स।
हो
हो सर हो।
त्यसो भए हालिदिनु
कसैले पत्याएनन्?
कसैले पत्याएन हो सर। उहाँ अघि गएको एउटा केटी भेट्न के भन्छ, उहाँ चप्पल हानेर छाप्ची बसिन्छ झन्डै।
धुनुभयो कि क्या खोइ साँच्चै
अँ धुइएको छैन हो।
हो? डन्डी फोहोरै निकाल्दै कि के हो?
अँ त्यसले हानेको थियो, एक हानेको थियो, यता यता निक्लेपछि हो।
हो को हो त्यस्तो त्यो अपराधी चाहिँ?
खै नाम चाहिँ छैन कुमारी थियो, घर चाहिँ त्यो उता पर क्या, बेपत्ता जिल्ला।
बेपत्ता जिल्ला?
हजुर
ए बेपत्ता जिल्ला अहिलेसम्म
मान्छे नै बेपत्ता जिल्लाको परेछ अनि कहाँबाट ऊ लाग्ने।
हो। कुन जिल्लाको चाहिँ पर्नु पर्थ्यो त्यसो सर?
हजुर
कुन जिल्लाको पर्नु पर्थ्यो
ठ्याक्कै भन्नु पर्दाखेरि चाहिँ अब कुन जिल्लाको? म मान्छे खाएर बोल्छु।
भन्नुहोस् न। खाइसकेर बोल्ने। मनोज सर कुन जिल्लाको पऱ्यो भए चाहिँ उहाँले हामीले आज चप्पल खान बाध्य हुनु पर्थेन?
हजुर त्यो नेपाल जिल्लाको परेको भए चाहिँ खानु पर्दैन थियो होला सर,
बेपत्ता जिल्लाको परेछ।
विपत्ता जिल्लाको परेर।
बेपत्ता जिल्लाको परेछ। ल भन्नुहोस् न, खाएको खाएकै छ यार, सबैभन्दा धेरै खाने मान्छे चाहिँ उही नै हो।
एकदम मिठो छ क्या सर, त्यही भएर खाएको खाएको
मिठो त मिठो छ नि, अब हामीलाई पनि मिठै छ। यसो गर्नुहोस्, सकाइसक हामी चाहिँ भ्लग बनाउने द्याकको द्याकै हेर्नु है।
त्यही भएर तपाईँहरू भ्लग बनाउने हो, म खाने हो नि त।
अहिले मैले भिडियो खिच्दा खिच्दै पनि दुइटै हातमा राखेर उसले त पुरै
सर, फेरि तपाईँको अनुहार चाहिँ अलि लुकाउनु है, फेरि मेरो जस्तो होला नि।
हात्ती छाप,
हामी उस्तै उस्तै छौँ।
हात्ती छ समथिङ
फेरि गाईचहरूले यसले हान्दैला नि, हात्ती छापले झाप्पै लाएर।
9 नम्बरे रहेछ क्या हो,
9 नम्बर पुरै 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 9 नम्बर हो, 6 नम्बरको डाम
6 नम्बरको दाम
6 नम्बरको दाम।
बस्ला।
उल्टोबाट।
अनि सुरज सर तपाईँले यसरी यो मन्चुरियनको अचार सेलाउने आइडिया चाहिँ कहाँबाट सिक्नुभयो यार, भनिदिनुहोस् न।
हजुर
तपाईँ अब
नबनाउनु न।
यस्तो मन्चुरियनको आइडिया सेलाउने यतातिर गएर अब पुरै के हो यार, केटाहरूसँग यस्तो आइडियाहरू रहेछ, यस्तो आइडियाहरू भएको मान्छेहरू अनि के हो अहिलेसम्म किन यसरी बेपत्ता
यो बेपत्ता जिल्लाको नेता जस्तै हो क्या हामी पनि, यता डुल्यो उता
हो?
तपाईँ भ्लग बनाइबस्नु, म खाएको खाएकै गर्छु।
डुल्यो बस्यो।
साँच्चै भन्दा पनि साथीहरू हेर्नुहोस्, यो 100को मन्चुरियनमा
90को मैले खाइदिइसकेँ।
90 त भन्दिनँ, 40को चाहिँ यही मान्छेले खायो। ओह त्यहाँ हेर्नु मुखमा आटी नाटी छ, हातमा पनि बोकिरहेको छ त्यहाँ पुरै क्या। यस्तो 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 हो नि, तर खानुपर्छ, खाएकै मान्छे काम लाग्छ
केले खाएको र केले खाएको कहाँ जाँदैन है।
होइन। हो दुइटै हातमा लु हेर्नु त, लु म भन्दैछु त, दुइटै हात खाली छैन। उतातिर गफ हान्ने हो, यता हाम्रो मनोज सर आज के भएको छ पुरै बोल्न पनि खोज्नु भएको छैन, पुरै स्याडमा हुनुहुन्छ।
सरको ब्रेकअप भयो सर?
बेपत्ता जिल्लाको चाहिँ यता परे जस्तो छ आज
सरको ब्रेकअप भयो कि क्या हो सर?
मलाई गाडीमा आएर अलिक निन्द्रा लागिरहेछ कि,
हो।
ल राति कहाँ जानुभयो नि सर?
अलिक कुरा सिगरेट छ क्या, भन्नु मिल्दैन।
मैले अस्ति राति चाहिँ देखाएको थिएँ, आज राति चाहिँ देख्न पाइनँ मैले।
मैले पनि देखेको थिएँ।
ऊ फेरि ऊ बोल्या छ पनि, हाने हाने पनि छ। राम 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 यार, यो मान्छेले त आज त उल्का गर्ने रहेछ। ल जस्तो यो सबै तपाईँले खानु ल सुरज सर, तपाईँको भाग सबै ओके, खान सक्नुहुन्छ?
एकदम ठिक छ सर, एकदम।
ल
हामी चाहिँ खाएर सकेका छौँ। हाम्रो यहाँ काँसीराज सर कला देखाउँदै हुनुहुन्छ राम्रोसँगले। ल सर हानिदिउँ सर।
हानिदिउँ। 1 है, मिस्टेक भयो। 1 2 3 4 यस
ओहो सरले चाहिँ उहाँ पुर्याइसक्नु भएको छ।
बाई बाई बोतल। ल साथीहरू क्रमशः हामी खाइकन अब हामी घुम्नको लागि जाँदैछौँ। रातो डाँडा देख्न सक्नुहुन्छ, यस्तो रातो डाँडा टक्कसँगले
सर भ्लग बनाउँदै हुनुहुन्छ, उहाँको भ्लगको नाम रहेको छ रपाल भ्लग र अर्को नाम रहेको छ मेरो
पुरै आँखामा सर के पऱ्यो क्या यहाँनिर हेर्नु हेर्नु,
के पर्यो सर?
सबैले सब्सक्राइब गरिदिनु होला।
किरा पऱ्यो क्या हो,
ओहो सर किरा परे जस्तो छ सर।
निकालिदिनुहोस् र सर, आँखामा किरा पऱ्यो।
ल यहाँ सुरज सरले निकालिदिँदै हुनुहुन्छ। सुरज सर निकाल्नु त,
अब सरको आँखामा किरा परेछ ल।
देखाएको छैन सर।
उसले मन्चुरियनको अचार मात्रै देख्ने हो,
यता मन्चुरियनको अचार मात्रै देख्ने
म मन्चुरियनको अचार मात्रै देख्छु नि त।
अचारमा देख्ने। ल साथीहरू रमाइलो छ नि त्यो भए पनि होइन?
हो।
सर
एकदम ठिक छ।
हजुर
के छ त अनि अब यसो
हल्का अहिले उठिकन चाहिँ हल्का हावा चलिरहेको छ, त्यही भएर एकदम।
यो सर त मोटाउनु भएछ कि हौ।
यत्रो खाइयो त अनि
सर पेट के कारणले बढ्यो तपाईँको?
हजुर
भन्छ क्या यसलाई
यो सर के कारणले बढेछ मलाई पनि थाहा
ए ल
फ्यामिली प्याक। ए हेर त
भएन।
हो
यत्रो ठुलो भएछ। ए
अनि मनोज सर
अरू त के अरे, कति महिना
कति कति महिना
कति महिना हो?
भर्खर 4-5 महिना
भर्खर 4-5 महिना मोटाउन थालेको, मोटाउन
हजुर
हजुर मोटाउनु थालेको भयो।
थालेको भनेको साथीहरू फेरि नेगेटिभ नसोच्नु, अलिअलि मोटाउन थालेको भर्खर 4-5 महिना भयो भन्न खोजेको हो सुरज सरले।
नसोच्नु होला, मोटाउन थालेको
त्यही हो, रमाइलो छ।
ल बाई लागिदिएको ल।
वान बाई वान अब हामी सबै, अब हामी के गर्छौँ सर, साइकलमा घुम्न जान्छौँ होइन?
साइकलमा घुम्न जान्छौँ।
ल ठिक छ, क्रमशः हामी हिँड्दै जाउँ,
पर अनि साइकल पनि उहिले हान्छौँ।
हिँड्दै हान्छौँ, कारमा बोकेर जान्छौँ भन्नु न। यो के हो सुरज सर?
यसलाई चाहिँ थाकल भन्छ सर। यसको गुबा निकालेर खानु पाए त एकदम राम्रो हुन्थ्यो होइन।
हामीले त अस्ति खाएको नि,
हामीले त अस्ति खाइसकेको नि सर।
हेरेको छ मैले, त्यो दामी हुन्छ।
कति मिनटको भिडियो पो थियो त्यो,
मिनट चाहिँ मैले याद गरिनँ सर,
यसलाई चाहिँ थाकल भन्दो रहेछ, यसको
के याद गर्नु होला।
मैले जति खाएको मात्रै।
ल फाइनली हामी खाइवरिकन अब फेरि यात्रामा, साइकल यात्रामा अब हामी उतापट्टि जाँदैछौँ, दुईजना त्यहाँ हुनुहुन्छ।
फाइनल्ली हामी चाहिँ खाइ टक्क झरेर हामी यात्रामा निस्किँदैछौँ। हामी सर र अगाडि जाँदैछौँ।
ल let's go, एकदम लाइसेन्स
लागौँ है सर, गो।
ल ल ल ल अगाडि जाउँ।
ल बिस्तारै आउँ है गाइज।
सर र हावा हावा
ए रोड त ब्रेक पछाडि गयो अगाडि गयो मार्छ त।
ए
राम्रो यस्तोमा त अनि गाइज यस्तो छ बाटो देख्न सक्नुहुन्छ।
सर एकदम सर हावा चलिरहेको छ। बाटोमा हिँड्दा चाहिँ गर्मी पनि भइरहेको छ, भेस्ट भिजिरहेको छ पछाडि, कालो भएकोले मात्र नदेखेको।
प्लिज डिकिआर है, मलाई डर लागिसक्यो नि, लाइसेन्स प्राप्त भन्छ। ए आइए आइए मारो उफारेर मारो। उता आउँदैछन् हाम्रो गाइजहरू,
र
छिटाउँ छिटाउँ बिस्तारै बिस्तारै ड्राइभरजी, उताबाट बाइक आउँदैछ। अह पुरै टर्निङमा त के हो, सर्ट सर्ट हान्छ यो बाटो बन्द,
के हो के हो, बाटो बन्द, बाटो बन्द, बाटो बन्द।
ठ्याक्कै ठ्याक्कै बाटो बन्द रहेछ।
अब
अब हामीले यो चाहिँ
मास्टर लागेछ।
अब के गर्ने सर बाटो बन्द
डोर्याउँदै लाने हिँडौँ,
कति
डराउँदै जाने,
कति परसम्म लाग्छ एकचोटि चेक गरौँ।
उहाँ
हो एकदम बाटो चेक गरौँ।
डराउँदै डराउँदै जाने,
हिँड्दै जानु भएको छ।
चेक गरेर आउनु ल सर।
एकदम हिँड्दै जानु भएको छ। पुरै यो ठाउँमा आइपुग्यौँ। यो ठाउँको नामै थाहै छैन, उता कटारी बजार छ होइन।
कटारी बजार।
यो ठाउँ चाहिँ के हो थाहै छैन। क्रमशः अझ
हजुर के रहेछ हो?
जाउँ न, चेपचेप छिर्छ क्या साइकल त। तपाईँहरू त हो नि, लिएर हिँड्नु न मिलाएर, होइन मलाई सर?
मिलाएर हिँड्नु न, हामी मिलाएर आइहाल्छौँ नि।
हामी त मिलाएर आउने हो, लिएर आउनु त मस्तसँगले हिँड्दै।
राइडर हो त
ल है सरहरू आउनु है।
है त्यो नगर्नु न, ऊ जान्छ, त्यो कभर बाङ्गिन्छ क्या।
हजुर होइन त्यस्तो छैन,
ओ देख्न सक्नुहुन्छ पुरै बा इम्चुली चढे देखाइदिनुहोस् मलाई सर, स्वाट्टै लाएर।
देख्न सक्नुहुन्छ बाटो चाहिँ यस्तो भएको छ। यस्तो पहाड त
यो त के हो
ए हाम्रो साइकल
पुरै
राइट
कस्तो भयो?
सर एकदम नाजुक भन्नाले बिजोग क्या।
बिजोग हो। चढ्दैछ यतापट्टि, हामीले हाम्रो यता जाने क्रम छ। ल चढाउनुहोस् चढाउनुहोस्, बोकेर लानु, बोकेर एट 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 ल्याउनुहोस्, बोकेर ल्याउनुहोस्।
ल सर उतार्नुहोस् बोक्नुहोस्।
उता म पुरै बोकेर बा यो हो नि त नि, full experience Salman Khan. Yes yes yes, cycle cycle Salman Khan.
होइन सर, साइकल कुदाउने तरिका त यो नि।
हजुर यो हो नि त सही। उता पछाडि आउँदै हुनुहुन्छ सलमान खान जस्तै बा, केटाहरूको बडी सही रहेछ, पावरफुल। ल देख्न सक्नुहुन्छ। र इन्ट्रेस्ट भयो भने केहीले पनि छेक्दैन।
सर अघि चाहिँ बोक्नु भएको थिएन साइकल, अघि कुदाउनु
फाइनली हामी
एकदम सँगले सर,
भएको थियो।
पिच रोडमा आइपुग्यौँ, देख्न सक्नुहुन्छ पिच हो यो चाहिँ।
मैले कुदाइरहेको छु सर।
यति मात्रै पिच रहेछ फेरि, यति मात्रै।
पिच रोड चाहिँ आइपुग्यो।
यो शाखा रोडबाट पिच रोडमा आइपुग्यौँ। अहिले हामी पिच रोडबाट अब घर फर्किँदैछौँ। एक राउन्ड हानियो पुरै मस्त। अह पिचमा चाहिँ आनन्द आउने रहेछ क्या कुद्नलाई, मस्त। कतिको बल परेको छ सुरज सर?
ठिक छ सर, त्यस्तो बल परेको छैन।
छैन नि। तपाईँले यो उकालो फुत्तै कटाउनुपर्छ ल,
छैन सर। है सर, म कुद्दै हो उठे माथिसम्म त।
फुत्तै हेरौँ है त कतिको कटाउँदो रहेछ। Let's see, हेरौँ। बल गऱ्यो केटोले, बल गऱ्यो। मेरो मोबाइल झार्नु भयो, मलाई झार्नु साइकल पनि छिटै छिटो नकुदाउनु। यो त कति 60 को स्पिडमा हो कि 100 को स्पिडमा हो?
100 को सर।
साइकलको त 100 को स्पिडमा हो। पुरै हान्यो, उहाँ छोडाइसक्यो साथीहरूलाई। यस्तो बाटो छ यहाँ पुरै है। त्यस्तै चढाउनु भयो अब केटोले बल हान्यो, बल हान्यो,
ए
हान्यो हान्यो। कस्तो हुँदो रहेछ साइकल?
चढ्यो चढ्यो,
चढो चढो, एक नम्बरमा झर त हौ गाडी, के हो यस्तो
धेरै उकालो पऱ्यो नि त सर, त्यही भएर।
हो?
उकालो चढेन है क्या हो।
चढ्यो। यो हाम्रो गुम्बा डाँडा देख्न सक्नुहुन्छ कटारीको। यो माथि चाहिँ
हजुर ए
Get down.
यतापट्टि साकेला पर्छ।
चढिसक्यो अब
Get down.
यो चाहिँ गुम्बा कटारीको, तामाङहरूको गुम्बा, एकदम स्पेसल छ। अब आनन्दले ब्रेक लाएर हिँड्नु न,
फेरि बस्नुहोस् है। सर
सर चिसो हावा खाँदै। अब ओह्रालो बाटो आयो, मोज हुन्छ। टिफर आउँदैछ, देख्न सक्नुहुन्छ। साथीहरू अगाडि गए। अब आफ्नो हात बचाउँ, यदि टिफरले नै लिएर गइदियो भने बिजोग हुन्छ। देख्न सक्नुहुन्छ सर र टिफरहरू। यो चाहिँ ढुङ्गा बोकेर आएको है। ल दुइटै फुल ब्रेक दाबेर हिँड्नु ल, दुइटै फुल ब्रेक दाबेर हिँड्नु। सर पछाडि ब्रेक छैन, ल्याएर हानिदियो, ल्याएर हानिदियो, साइकल पछाडि हानिदियो भने खत्तम हुन्छ। ठिक छ नि।
एकदम ठिक छ सर। अब त ए सर
यो हाम्रो देख्न सक्नुहुन्छ शाखा गाईघाट नेपालटार जाने बाटो। हाम्रो कटारी लाग्यो, अब कटारी आइपुग्यौँ हामी। यता माथि गुम्बा डाँडाहरू पर्छ, राधाकृष्ण मन्दिरहरू छ। अगाडि बाटो पछाडि साथीहरू आउँदै हुनुहुन्छ पुरै। यो हाम्रो तावा खोलाको पुल। ए साथीहरू, आज रमाइलो गरियो एकदम साथीहरूसँग है, रमाइलो गरियो। छोटो समयलाई पनि सही तरिकाले सदुपयोग गरियो। सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद। अघि हामी ठ्याक्कै यही बाटो गएको थियौँ, देख्न सक्नुहुन्छ। अघि हामी यही बाटोबाट, यही पछाडिको बाटोबाट गएको थियौँ। अहिले हामी फाइनली घुमेर यही बाटो आइपुग्यौँ र आजको भ्लग तपाईँलाई म यहीँ अन्त्य भएको जानकारी गराउँछु। कस्तो लाग्यो अन्तिम समय हेरिदिनु भयो, धन्यवाद तपाईँहरूलाई भन्दै साथीहरूलाई सेयर गरिदिनु होला। आजको लागि यति नै। हवस् त, जय नेपाल, नमस्ते।